त्यो पढाइकै क्रममा एउटा सम्बन्ध राम्रो बस्यो, ल भयो। र त्यसमा चाहिँ त्यसपछि मैले उनीहरूको चाहना अनुसार मैले उनीहरूलाई धुमधामसँग विवाह पनि गरिदिएँ। र यसरी अत्यन्तै कुशलतापूर्वक अत्यन्तै दयाको सागर, सबै कुरामा क्षमता भएकी बुहारी सिर्जना सुवेदी मैले प्राप्त गरेँ। म अत्यन्तै गौरव ठान्थेँ आफूलाई, मैले सक्षम बुहारी पाएको छु भनेर। र त्यो जोडी अमेरिका आउने क्रममा ग्रेन्डीमा हामीले चाहिँ उपचार गऱ्यौँ र उपचार गर्ने क्रममा मेरो स्वास्थ्यमा ठिकै थियो। अनि यिनको आँखा सिर्जनाको आँखाको केही समस्या थियो, उनलाई पनि आँखाको चेक गराएर अरू अन्य समस्या पनि थियो, चेक गराएर औषधि लिएर त्यसपछि बाबुले मलाई भनिरहेको थियो मेरो कान गुम्म हुन्थ्यो, यो साइड अलिक ऊ हुन्छ बाबा दुख्छ भन्थ्यो। अलिक यामा।